भक्तवत्सल भगवान को। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भागवत ज्ञान महायज्ञ अन्तर्गत आज हामी पाँचौं दिनको बिहानी कथा सत्रमा उपस्थित भएका छौँ। सम्पूर्ण परिवारजन, आयोजक परिवार तथा उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने समस्त भागवत प्रेमी महानुभावहरू सबैमा साधुवाद नमन प्रणाम। अब एकछिन गफ गर्न पाइँदैन भन्ने कुरा हामीलाई थाहा छ। मैले गर्नु पर्दैन गफ भन्नुपर्छ जस्तो लाग्दैन। यता सुन्नुभएको छैन, माइकको साउन्ड सानो भएको हो कि जस्तो लाग्यो हो? ल बस्न त्यसो भए। अब यो मध्याह्न नहुन्जेलसम्म जति आउनुहुन्छ उहाँको पूजा समय ट्याक्का ल्याएर मन्दिरमा राखिदिनु। हामी ट्याक्कै कथा सक्ने बित्तिकै फेरि ल पूजा गर्न आउनुहोस् है भनेर बोलाउँछौँ, अनि पूजा गराएर मात्रै अनि प्रसादी खानेतिर लान्छौँ हामी उता, है त। हामी कथा श्रवण गर्दै थियौँ स्कन्दको कथा, जहाँ हामीले सूर्यवंशी र चन्द्रवंशी राजाहरूको कथा श्रवण गर्दैछौँ। परापरेशं भूतानाम आत्मय पुरुष पर। यो संसार अहिले जो प्रकृति र पुरुषले युक्त छ। आदिकालमा न प्रकृति थियो न पुरुष थियो, केवल एक ब्रह्म हुनुहुन्थ्यो। उहाँ भगवान जो ब्रह्म परमात्मा परमेश्वर, जसलाई एकबाट बहु हुने इच्छा हुन्छ, अनि उहाँ नै पुरुष रूपमा र प्रकृति रूपमा एउटा सत्ता नाश हुने, अर्को सत्ता नाश नहुने, नाश हुने सत्ता प्रकृति, नाश नहुने सत्ता पुरुष, जसमा भगवानले काल कर्म र स्वभावलाई स्वीकार गर्नुभयो अनि प्रकृतिमा विकार आयो। सबै प्राकृतिक तत्त्वभित्र सुस्वरूपमा भगवान विराजमान हुनुभयो र त्यसको बाहिर सर्वत्र कालको रूपमा ती वस्तुहरूलाई उनको स्वभाव कर्म अनुसारको भोग र कर्मको फल परिणाम भोगाउँदै जानुभयो। यही क्रममा सर्गको निर्माण भयो। हामीले कथा धेरैचोटि सुनेको हुनाले म दोहोऱ्याएर सुनाउँदिनँ। उनै भगवानबाट ब्रह्माजीको उत्पत्ति हुन्छ, ब्रह्माजीबाट मरीचि ऋषिको उत्पत्ति हुन्छ, कश्यपको उत्पत्ति, अनि कश्यपका छोरा हुनुहुन्छ सूर्य, अनि सूर्यका छोरा जुन सूर्यको नाम छ विवस्वान, विवस्वान सूर्यका छोरा वैवस्वत। हामीले हिजो कथा श्रवण गरेका थियौँ। नैमित्तिक प्रलयको बेलामा सत्यव्रतले जो पृथ्वीको रक्षा गर्नुभयो, जीवहरूको रक्षा गर्नुभयो, भगवानले प्रत्यक्ष दर्शन दिनुभयो मत्स्य अवतारको रूपमा। उहाँ नै पछि यिनै सूर्यका पुत्र वैवस्वत हुनुहुन्छ। र अहिले हामी जो बाँचिरहेका छौँ, जो हाम्रो अहिलेको कलियुग छ, यो कलियुग पनि त्यही वैवस्वत मनु अन्तर्गत छ। र यही युगका राजा, राजवंश र परम्पराको यहाँ कथा वर्णन गर्नुहुन्छ परीक्षित महाराजलाई शुकदेव स्वामी। वैवस्वत मनुको पहिले सन्तान थिएनन्। गुरुको आज्ञाद्वारा, गुरुको आदेशद्वारा यज्ञ भयो छोरा जन्माउने। तर यज्ञमा पण्डितहरूलाई राजमाताले अलिकति दक्षिणा थपिदिनु भएछ, छोरो हुनुपर्ने मन्त्र पढ्नुपर्ने, छोरी हुने मन्त्र पढिदिनु भयो। अब राजा ढुक्क हुनुहुन्थ्यो सन्तान छोरो हुनेमा, तर रानीले जन्माउनु भयो छोरी। अनि गुरुले गरेको यज्ञ त सफल भयो, सन्तान थिएनन्, एउटा सन्तान त प्राप्ति हो, तर छोरो चाहिँ भएन है, त्यति सक्नु हुने रहेनछ भन्ने संशय पर्यो। गुरुले भन्नुभएको थियो सन्तान भएपछि भेट्न आउनु। अब सन्तान भयो, छोरी नै भए पनि भेट्न जान्छु भनेर जानुभयो। अनि कुशल मङ्गल सोधनी हो। अनि पुत्र प्राप्ति गरिसके पछाडि तिमी खुसी छौ त राजन भनेर सोद्धा, हे प्रभु पुत्र भएन पुत्री भइन्। गुरुले ध्यान दृष्टिसँग वशिष्ठले हेर्नुभयो, हेर्दाखेरि जो सहायक गुरुहरू लिएर जानुभएको थियो यज्ञ गराउनका निमित्त, उहाँहरूलाई राजमाताले अलि दक्षिणा थपेर उल्टो मन्त्र गर्ने, छोरी जन्मने मन्त्र गर्ने भन्नुभएको छ। किनकि आमालाई छोरी चाहिएको थियो, बालाई छोरा चाहिएको थियो। आमाको काम धन्दा यताउति दुःख सुख छोरीले बुझ्छन्, छोराले बुझ्दैनन्। आमालाई लाग्यो त्यही, अनि गुरुलाई अलिअलि दक्षिणा राजाले दिए भन्दा थपिदिन्छु, मन्त्र चाहिँ उल्टो गरिदिनु भन्नु। यता छोरी हुनुभयो, पछि यिनै इलालाई वशिष्ठले पुत्र बनाउनु, नाम भयो सुद्युम्न। सुद्युम्न मेरु पर्वतमा जानुभयो, जहाँ शङ्कर र पार्वती नित्य विहार गर्नुहुन्छ। पार्वतीजीको खुसीका निमित्त ऋषिहरूले दर्शन गर्न गएका बेलामा जो शिव र पार्वतीको जुन लीला दर्शन गर्दछन्, त्यसपछि पार्वतीलाई लज्जा हुन्छ। त्यो पार्वतीको लज्जालाई निवारण हेतु आजका दिनबाट जो जति पुरुष या स्त्री यस क्षेत्रमा छिर्छन् ती सबै स्त्री हुन्, किनकि स्त्रीलाई स्त्रीसँग लज्जा हुँदैन। पार्वतीलाई लज्जा शर्म भयो भनेर श्राप गर्नुभएको छ शिवजीले। अनि त्यहाँ जब पुग्दछन् सुद्युम्न, उनका साथीहरू, उनी चढेका घोडा सबैको लिङ्ग विपरीत हुन्छ, सबै स्त्री हुन्छन्। त्यसपछि घर फर्किँदैनन्, घुम्दै जाँदा बुधसँग भेट हुन्छ, बुधबाट पुरुरवाको जन्म हुन्छ। यता वैवस्वत मनुको छोरापट्टिको वंश सूर्य वंश हो भने यिनै बुधबाट जो पुरुरवा जन्मन्छन् इलाबाट, त्यो इलाबाट जन्मेका सबै चन्द्रवंशी। किन भन्दा